यहाँनिर चाहिँ हाम्रो सेन्मिखा भाइ पनि छन्, ऊ निकै रमाइलो पनि गर्ने गर्दछन्।
सिम्पानी सिम्मा सिम्पानी सिम्मा यो थोत्रो जीवन हजुरकै जीवन।
हजुर,
नाकसँग समन्वय गर्ने शक्ति हुनु पर्यो।
ए हाम्रो विद्यार्थी भाइ बहिनीहरूबाट साकेला सिली प्रदर्शनी हुन लागिरहेको अवस्था छ। यतिखेर यो रोटेपिङ खेल्ने कार्यक्रम भइरहेको छ र रोटेपिङ खेल्ने मानिसहरू महानुभावहरू चाहिँ को को हुनुहुन्छ त भन्दाखेरि ए यो त डेन्जर बनाएछ। खास गरी भोजपुर जिल्ला सुन्तलाको लागि प्रसिद्ध भएको कारणले यो त कति 5-6 केजी होला। यहाँनिर चाहिँ किबी झुनाइएको छ, हेवार्ड किबी। यसरी निदाउनु पनि हुन्छ यहाँको साउजी चाहिँ। 950 अरे फुर्के झोला, कति राम्रो छ यो। कहाँबाट आउनुभएको हजुरहरू?
हामी सामसाबुङ
भोजपुरबाटै हो। कहाँबाट आउनुभएको नि?
हजुर, टेम्के मयौँ 4 हजुर।
यो ढोल चाहिँ कति ठुलो के, ओहो यो ढोल त अनि धेरै ठुलो छ नि हजुर। यो सिली प्रदर्शनीमै ल्याउनु भयो। यो चाहिँ डालो,
यो नाङ्लो, यो पिरा, यो डालो।
तपाईँहरूसँग फेस टु फेस भयो भने म यता फर्किनु कि यता फर्किनु भइरहेछ यहाँनिर अहिले।
गाडी जामै भएको अवस्था छ। यति धेरै भिडभाड छ यहाँ बाटोमा। 102 वर्ष पुगिसक्नु भएको र उहाँले अब यो धनुष बाण अथवा आर्चरी प्रतियोगिताको उद्घाटन गर्दै हुनुहुन्छ। उहाँले चाहिँ अहिले ठ्याक्कै 8 नम्बरमा प्रहार गर्न सफल हुनुभएको छ र 3 पटक प्रहार गर्न पाइने रहेछ यहाँ चाहिँ यसको नियमअनुसार।
यही पनि कसैले मलाई खुकुरी उच्याएर आओस् न, म नड्डा सक्छु।
दर्शकवृन्द नमस्कार। हामी यति बेला पूर्वी नेपालको भोजपुर जिल्लाको ट्याम्के मयौ गाउँपालिका अन्तर्गत रहेको पर्यटकीय दृष्टिकोणले निकै नै महत्त्वपूर्ण र अति नै सुन्दर स्थान चखेवा भन्ज्याङमा रहेका छौँ र सन् 2025लाई चाहिँ मुन्दुम ट्रेल भ्रमण वर्षको रूपमा मनाउने कुरा त यहाँहरूलाई पनि जानकारी नै छ। यतिखेर चाहिँ यो चखेवा भन्ज्याङमा चाहिँ ट्याम्के मयौ गाउँपालिकाले बृहत संस्कृति पर्यटन तथा कृषि मेलाको आयोजना महोत्सवको आयोजना गरिरहेको छ, जुन चाहिँ माघ 1 गतेबाट सुरु भएर 5 गतेसम्मको यो बृहत महोत्सव भव्य रूपमा भइरहेको अवस्था छ। र हामी चाहिँ तपाईहरुलाई यो 5 दिनमा हुने महोत्सवमा भएका विभिन्न कार्यक्रमहरूका महत्त्वपूर्ण झलकहरूलाई यस भिडियोमा समावेश गर्न, तपाईहरुलाई मनोरञ्जन गराउनका लागि, साथै मुन्दुम ट्रेल भ्रमण वर्ष सफल पार्नका लागि भनेर आइसकेका छौँ। र अब चाहिँ हामी यहाँबाट महोत्सव भएको स्थानतर्फ प्रवेश गर्दैछौँ। कहाँ कहाँबाट के के आएको छ, को को आउनुभएको छ, खास गरी यो महोत्सवभरि चाहिँ राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारहरूको बेजोड प्रस्तुति पनि रहनेछ भने कृषि मेला भनिसकेपछि यहाँ गाउँघरका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले श्रम गरेर फलाउनुभएका विभिन्न अर्ग्यानिक कुराहरूलाई पनि स्टलको रूपमा राखिनेछ। ती सम्पूर्ण दृश्यहरू चाहिँ आजको भिडियोमा हामी प्रस्तुत गर्नेछौँ र भिडियो अति नै रोचक अनि महत्त्वपूर्ण पनि हुनेछ। अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनुहोला भन्दै अब चाहिँ हामी महोत्सव स्थलतर्फ नै लाग्दैछौँ। अब चाहिँ हामी यहाँबाट मुन्दुम भ्रमण वर्ष 2025 उद्घाटन कार्यक्रममा चाहिँ पाल्नुहुने सम्पूर्ण अतिथि, प्रमुख अतिथि, विशेष अतिथि, कलाकार लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर गेट बनाइएको छ र यहाँबाट हामी प्रवेश गरेर अगाडि बढ्दैछौँ। र अहिले चाहिँ अब कार्यक्रमको भर्खर सुरुवात हुन लागिरहेको छ, त्यसैले गर्दा त्यति धेरै भिडभाड चाहिँ छैन, तर केही क्षण पश्चात यहाँ चाहिँ निकै भिडभाड हुनेछ। धेरै मानिसहरू आउने गर्नुहुन्छ। यहाँ चाहिँ खास गरी खोटाङ र भोजपुरको सिमाना पनि भएको कारणले यहाँ चाहिँ धेरै घुइँचो नै हुनेछ, जनसङ्ख्या चाहिँ निकै हुनेछ र कार्यक्रम पनि निकै भव्य हुनेछ। र हामी अब अगाडि बढ्दैछौँ। यतापट्टि चाहिँ विभिन्न बजार पनि लागिरहेको छ। अर्ग्यानिक तरकारीहरू, फलफुलहरू, विभिन्न आइटमहरू लिएर आउनु भएको छ। यसरी निदाउनु पनि हुन्छ यहाँको साउजी चाहिँ। टाउको दुखेको हो अनि चोरी हो भने, चोरी भयो भने चाहिँ के गर्नुहुन्छ यस्तो गरेर? हुँदैन, निदाउन त पाएन नि त महोत्सवमा आउने मान्छेले। के के ल्याउनु भएको छ ल भनिदिनुहोस्। सबै थोक छ मान्छेले खोजे जति जम्मै।
हजुर हजुर।
ल ठिक छ। अब चाहिँ हामी महोत्सव भएको स्थलतर्फ नै जाँदैछौँ। यतापट्टि पसलहरू पनि स्थापना गरिएका छन्। यहाँनिर अहिले हामीले एउटा पसलमा केही कुराकानी पनि गऱ्यौँ र यतापट्टि पनि किराना पसलहरू छन् भने यहाँ चाहिँ कृषि प्रदर्शनी पनि हुँदैछ। कृषि मेला भनिसकेपछि यहाँ कृषि प्रदर्शनी अब निकै महत्त्वपूर्ण चिजहरू, निकै अर्ग्यानिक कुराहरू जुन गाउँघरमै फलेका, गाउँघरकै मानिसले मेहनत गरेका विभिन्न कुराहरू पनि यहाँ ल्याइएको छ। हामी त्यो पनि हेर्ने नै छौँ। महोत्सवमा चाहिँ यहाँनिर हाम्रो काकाले यो भोजपुरमै फलेको एभोकाडो ल्याउनु भएको छ है।
होइन, उ त्यो अन्नपूर्णमा हौ।
भोजपुरमै फलेको, अन्नपूर्णमा फलेको। कति रुपियाँ केजी?
यो 200 रुपियाँ केजी।
200 रुपियाँ केजी मात्रै।
हजुर,
कतिको बिक्री हुँदैछ नि?
अलिअलि हल्का हुँदैछ।
सुन्तला पनि ल्याउनु भएको थियो होइन?
सुन्तला ल्याएको थियो, सुन्तला चाहिँ सकियो।
सक्यो। ए
मेसपाङमा है, हेमराज सरकोदेखि वल्लो घर उहाँहरूको।
मेसपाङमा फलेको सुन्तला एभोकाडो।
हजुर, हेमराज सांसद मन्त्रीको छिमेकी उहाँ।
ए मन्त्रीको छिमेकी हुनुहुन्छ उहाँ चाहिँ। ल राम्ररी बेच्नु होला है त।
हेमराज सरको।
भोजपुर जिल्ला सुन्तलाको लागि प्रसिद्ध छ र यो महोत्सवमा पनि ट्याम्के मयु गाउँपालिका वार्ड नम्बर 2 छिनामुखको सुन्तला राखिएको छ। यसरी सुन्तला राखिएको देख्न सकिन्छ। यतापट्टि पेरुङ्गोमा भरिभरि सुन्तलाहरू पनि छ। अब म तपाईँहरूलाई यहाँनिर चाहिँ एउटा यस्तो महत्त्वपूर्ण दृश्य देखाउँदैछु जुन निकै रोचक छ। यहाँनिर एउटा सागको बोट छ, हेर्नुहोस् कति विशाल छ, एउटा रुख जत्रै छ सागको बोट। अनि त्यसै गरी यतापट्टि करेलाको जरा, इस्कुसको जरा, करेला पनि भनिन्छ कुनै ठाउँमा भाषा, र इस्कुसको जरा हेर्नुहोस् ज्ञानबहादुर लम्सालले ल्याउनु भएको रहेछ ट्याम्के मयु गाउँपालिका वार्ड नम्बर 5 चोलन्तीबाट। यति विशाल छ। यो एउटा सिङ्गै छ है, यो त कति 5-6 केजी होला, 5 केजीभन्दा माथि छ। अनि त्यसै गरी यता हेर्नुहोस् भोजपुरको सुन्तला दर्शकवृन्द, हेर्दै खाउँ खाउँ परेको, अनि ठुलो ठुलो दाना यस्तो झुप्पा झुप्पा फलेको छ नि। अनि यहाँनिर बन्दाकोपी 5 केजी नै होला यो पनि सायद। त्यसै गरी यतापट्टि एभोकाडो पनि छ र यहाँ कृषि मेला प्रदर्शनी हुँदैछ भोलि भव्य रूपमा, हामी त्यो दृश्य पनि हेर्नेछौँ र अहिले पनि केही दृश्यहरू प्रस्तुत गरिरहेका छौँ। यहाँनिर सुन्तला हेर्नुहोस् र एभोकाडो, सुन्तला, कागती, सुन्तला यस्तो मजाले फलेको छ लट्टै भएर, अनि दाना पनि यति ठुलो ठुलो छ, रमित लाग्दो दृश्य। त्यसै गरी यतापट्टि घर तरुल भनिन्छ यसलाई, घर तरुल पनि निकै ठुलो ठुलो छ भने यतापट्टि यो चाहिँ मुला, एउटै मुला यति ठुलो छ। यस्तो रमाइलो दृश्यहरू हामी हेरिरहेका छौँ र आजभन्दा भोलि अझै यहाँ कृषि मेला प्रदर्शनी हुँदैछ, धेरै रमाइला चिजहरू हेर्न पाइन्छ, त्यो पनि तपाईँहरूमा हामी प्रस्तुत गर्ने छौँ। यहाँनिर चाहिँ किबी झुन्याइएको छ, हेवार्ड किबी, निकै ठुलो ठुलो दाना छ। सरको हो यो चाहिँ, कहाँबाट ल्याउनु भएको नि हजुर?
यो यहीँ मुनिबाट हाम्रो 4 नम्बर वडाबाट 4 हुँगेबाट।
ट्याम्के मयु गाउँपालिका वार्ड नम्बर 4। हेवार्ड होइन यो ठुलो दाना?
यो हजुर गोलो चाहिँ हेवार्ड हो।
हजुर,
अरू यो खालकोहरू चाहिँ यो ऊ भन्छ एलिसन, मोन्टी एलिसन।
एलिसन।
हजुर
कति रुपियाँ केजी बेच्दै हुनुहुन्छ?
मैले 100 150।
100-150ले। हेवार्ड चाहिँ अलिक महँगो,
हेवार्ड चाहिँ हजुर 200ले छ अलिकति।
200। ए ल धन्यवाद छ। यहाँनिर दर्शकवृन्द किबी 100 रुपियाँ किलो पाइन्छ। यो भोजपुरको ट्याम्के मयु गाउँपालिकामै उत्पादन भएको किबी। यहाँनिर चिटिक्क परेको थुन्से छ। यो थुन्से चाहिँ खास गरी चेलीहरू माइत जाँदा कोसेली बोकेर अथवा घर जाँदा कोसेली बोकेर जाने थुन्से, र यो पनि यही ट्याम्के मयु गाउँपालिकामै निर्माण गरिएको हो र यो चाहिँ खास गरी लेकाली बाँसको चोयाबाट बनाइएको हुन्छ। यो पनि अहिले लोप हुने अवस्थामा छ। थुन्से, फिपी, नाङ्ला, डाला त्यस्तो कुराहरू चाहिँ अहिले पछिल्लो समय प्लास्टिकका भाँडाकुँडाले गर्दाखेरि लोप भइसकेको अवस्था छ। यसलाई जगेर्ना गर्नको लागि पनि यो कुराहरू यसरी राख्नु महत्त्वपूर्ण हुन्छ। यहाँ चाहिँ नछुङहरू अथवा धामीहरूले मुन्दुम फलाक्दै विभिन्न मुन्दुमसँग आधारित विभिन्न कार्यक्रमहरू गरिराख्नु भएको देख्न सकिन्छ। यहाँनिर यस्तो देख्न सकिन्छ। अब यसबारेमा मलाई चाहिँ सम्पूर्ण जानकारी चाहिँ छैन, तर म तपाईँहरूलाई दृश्य मार्फत देखाइरहेको छु र अब केही क्षण पश्चात धामीहरू नक्सुङहरू चाहिँ यहाँ अगाडि स्टेजमा गएर आफ्नो मुन्दुमी प्रदर्शनी पनि गर्दै हुनुहुन्छ र अब केही क्षणपछि धामीहरूले नृत्य गरेको कार्यक्रम पनि हामी तपाईँहरूमा प्रस्तुत गर्नेछौँ। र निकै नै मानिसहरूको घुइँचो पनि छ अहिले चखेवा भन्ज्याङमा, निकै भव्य कार्यक्रम भइरहेको अवस्था छ। यहाँनिर चाहिँ हाम्रो सेनमिखा भाइ पनि छन्, ऊ निकै रमाइलो पनि गर्ने गर्दछन् बेला बेलामा।
खै हात मिलाउनु न मैले।
ल हात मिलाऊ सेनमिखा भाइसँग, रमाइलो छ नि होइन?
अब रमाइलो छ नि हो।
ओके ल बजाउनु त एकचोटि बजाएको हेरौँ, सेनमिखा भाइले बजाएको हामी हेर्दैछौँ।
होइन तपाईँ चखेवा काम थाल्नु भएको। बारीको डिलमा सिम्मा सिम्पानी सिम्मा सिम्पानी सिम्मा सिम्पानी सिम्मा, यो थोत्रो जीवन हजुरकै जिम्मा, मोहर साइलो मोहर माइलो छम्मै छम्मै। मालिङ्गो तिनझ्याङ मालिङ्गो तिनझ्याङ मालिङ्गो तिनझ्याङ मालिङ्गो तिनझ्याङ, कतिमा राम्रो चखेवा भन्ज्याङ, मोहर साइलो मोहर माइलो छम्मै छम्मै, आम्मै सेनुले पोलो झम्मै झम्मै। गानौ मैलो छ त सैराज हैँसे जो भाने गोरु भैँसे, आलुलाई मालुलाई काटी दम्चाना है, आलुलाई काटी दम्चाना है, 71को सालको सम्झना है, सै राजा सै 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 रानी सै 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 सै। ल ल ल।
यो हजुरले लाउनु भएकोलाई चाहिँ पगरी भन्छ होइन?
यो हाम्रो भाषाबाट
हजुर
सिलिटाङकोङ भन्छ मुदुमी बान्ता भाषाबाट, साम्पाङ भाषाबाट सिलिताखोङ, अनि नेपाली भाषाबाट चाहिँ दोलो कम्बो पनि भन्छ।
हजुर हजुर,
यो सिरिपेच राईहरूको,
श्रीपेच। यो चाहिँ नक्छुङहरूले मात्रै लाउँछ होइन?
नागाछोङहरूले लाउँछ।
नाक्छुङहरूले, नागाछुङ।
नागछोङहरू, नागाछोङ, नागछोङ भनेको होइन, नागाछोङ चाहिँ हो। नाग भनेको नाग, नागसँग समन्वय गर्ने शक्ति हुनु पर्यो लाई चाहिँ त्यस्तो नागाछोङ भन्छ।
हजुर, ए हजुर। यसमा यो चाहिँ श्रीपेच भनियो यसलाई खास।
यो नेपालीबाट फुल कुरा भन्दा चाहिँ पुरा नाम चाहिँ यसको सिरिपेच नै हो।
हजुर,
पहिला यो सुनाखारीबाट बनेको हुन्छ।
सुनाखरीबाट बनेको
यो जतातताको मान्छेले बनाउनु हुँदैन।
बनाउनु।
जस्तो बुढापाका, यो 50 वर्ष नआएको बुढापाकाले अनि बुढी मान्छेहरूले बनाउँछ,
ए, जसले पाए त्यसले बनाउन पनि मिल्दैन।
त्यो बनाउनु हुँदैन। यसको मुद्दुम, यो लिँदा पनि मुद्दुम गर्न जानेन भने त्यो दिँदैन उनीहरूले।
यसमा के के को प्रयोग हुन्छ खास?
यो सुनाखरी,
मजुरको सुनाखरी, मजुरको पङ्ख,
सुनाखरी अब लुइचेको प्वाख, फेरि यो जतातता मारेको होइन, यो चाहिँ अब जिउँदो झरेको चाहिन्छ चलाउनुको लागि चाहिँ।
लुइचे झरेको ए, यो बारेमा पनि हामीले जानकारी लियौँ दर्शकवृन्द। दर्शकवृन्द, अब चाहिँ यो ट्याम्के मयौँ गाउँपालिकाले आयोजना गरेको सांस्कृतिक पर्यटन तथा कृषि मेलाको उद्घाटन हुँदैछ।
र सँगसँगै उपस्थित महानुभावहरू ताली बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नागरिक उड्डयन तथा सूचना सञ्चार मन्त्री बद्री पाण्डेज्यूको ज्यूबाट चाहिँ पानसमा बत्ती बालेर यो कार्यक्रमको उद्घाटन भइरहेको देख्न सकिन्छ। यो चखेवा भन्ज्याङमा जुन कृषि संस्कृति तथा कृषि पर्यटन मेला महोत्सवको महोत्सव स्थलमा चाहिँ यतिखेर यो रोटेपिङ खेल्ने कार्यक्रम भइरहेको छ र रोटेपिङ खेल्ने मानिसहरू, महानुभावहरू चाहिँ को को हुनुहुन्छ त भन्दाखेरि विनोद बान्तवा जुन प्रदेश मन्त्री, साथै पूर्व संस्कृति तथा पर्यटन साथै नागरिक उड्डयन मन्त्री सुदन किराँती लगायतका विभिन्न विशिष्ट व्यक्तित्वहरू चाहिँ यसरी पिङ खेलेर रमाइराख्नु भएको छ। यो एकदमै महत्त्वपूर्ण दृश्य। अब चाहिँ म पनि रोटेपिङ खेल्न प्रवेश गर्दैछु यहाँनिरबाट। ल मिलन भाइ, ल आऊ त, मिलन भाइ पनि खेल्छ। ल म बसेँ है त यहाँ। हो, अर्को पिरा हो कि बस्नु कि नबस्नु? खै एकछिन एकछिन एकछिन, वेट। खोइ त अनि माथि चढ्नु नि सकिनँ। ए ए ए ए, यो त डेन्जर बनाएछ नि। पक्रिउ न हौ, कहाँ अनि हल्लाइराखेको यहाँ त झल्ट्याङ बनाउनु रहेछ। ल तिमी बस पहिले। अब चाहिँ म पनि पिङमा प्रवेश गर्दैछु। अलिक तल तानौँ त।
लडाउनु चाहिँ पाइँदैन है यसमा चाहिँ हो। ल अर्को पिरामा है पिङ खेल्न। ए भिडियो रेकर्ड भइरहेको छ होइन? ल म चाहिँ पिङमा बसेँ है त अब। हुन्छ हुन्छ हुन्छ, दह्रो पक्रिन्छ। ओके, समाइरहेको छु। लड्ने सम्भावना हुन्छ। आयो है पिङ आयो है अब चाहिँ। हजुर लड्दिनँ, दह्रो पक्रिरहेको छु, लड्ने सम्भावना हुन्छ है। बायाँ चाल्ने मान्छेहरूको चाहिँ धेरै गाह्रो भइरहेछ, ब्यालेन्स मिलाउनु पर्ने हुन्छ। एकदम बबाल रमाइलो, म त प्लेनमै चढे जस्तो भइरहेछ है। रमाइलो छ है, रमाइलो। खै त पिङै मचिएन त। ओए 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 लडिहाल है अलि बिस्तारै है। ओए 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 चाकाचुली पिङ, यो हाम्रो पुरानो एउटा चाहिँ लोप हुनै लागेको एउटा यो रमाइलो गर्ने साधन रोटे पिङ, काठको पिराहरूलाई जोडेर बनाइएको पिङ। यसलाई हामीले जगेर्ना गर्नु पनि हाम्रो कर्तव्य हुन आउँछ। एकदमै रमाइलो भयो। ल धन्यवाद छ, अब भयो, अब पुग्यो। ल अब म झर्छु है त। ओके ओके, ल म निस्केँ है त। ल बब्बाल रमाइलो भयो है, बब्बाल बब्बाल। ल धन्यवाद छ। हाम्रो मिलनजीलाई कस्तो लाग्यो ल भनिदिनु त?
पुरै डर लाग्यो दाइ, डर लाग्यो यहाँनिर।
धेरै डर लाग्यो हो।
दोस्रोचोटिको अनुभव हो, पुरै रमाइलो छ चखेवा।
हुन लागेको एउटा यो पिङ चाहिँ पहिला होइन हाम्रो ठुल्ठुलो चाडबाड दसैँ तिहार जस्तो चाडबाडहरूमा प्रयोग गरिन्थ्यो, अहिले त्यो हराउँदै लोप हुँदै गएको अवस्था छ।
पुरै हराउँदै हामीले देख्न पनि पाएको छैन। यो चखेवा आइकन चाहिँ दोस्रो पटक खेलियो, यो दोस्रो महोत्सवसँगै एकदम रमाइलो भयो, सँगै पनि खेलियो होइन त।
खेलियो, रमाइलै भयो जे होस्, डर पनि लाग्यो केही। ओके ल, हाम्रो कम्फर्ट होलिडे इनको प्रोप्राइटर विवेक कुलुङ पनि रोटे पिङमा रमाउँदै हुनुहुन्छ। त्यसै गरी अन्य भाइहरू साथीहरू पनि हुनुहुन्छ, रमाइलो भइरहेछ। दर्शकवृन्द, आज चाहिँ मुन्दुम ट्रेल भ्रमण वर्षको सांस्कृतिक पर्यटन तथा कृषि मेलाको महोत्सवको तेस्रो दिन र आज चाहिँ भव्य साकेला सिली प्रतियोगिता पनि हुँदैछ र म अब तपाईँहरूलाई यो महोत्सव भएको स्थानतर्फ लैजाँदैछु र यहाँ चाहिँ अहिले साकेला सिली प्रदर्शनीको कार्यक्रम सुरु हुन लागिरहेको अवस्था छ। अब के कस्तो छ, कति टिम आउनु भएको छ, सबै हामी हेर्ने नै छौँ। महोत्सवले गर्दाखेरि चाहिँ यहाँ गाडी जामै भएको अवस्था छ, यति धेरै भिडभाड छ यहाँ बाटोमा, केही तल कार्यक्रम भइरहेछ र यहाँ चाहिँ पुरै गाडी जाम भइरहेको अवस्था छ। आज यति धेरै मान्छेहरू आउनुभएको छ, निकै रमाइलो पनि भइरहेको छ। भोलि मनोज गजुरेल आउँदै हुनुहुन्छ, साथै धनुष बाण प्रतियोगिता हुँदैछ। यो सबै दृश्य हामी यसै भिडियोमा प्रस्तुत गर्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न नछुटाइदिनु होला। अनि पर्सि शिव परिवार पनि आउँदै हुनुहुन्छ, उहाँको पनि सम्पूर्ण दृश्यहरू हामी प्रस्तुत गर्नेछौँ। यहाँनिर चाहिँ साकेला सिली प्रदर्शनी गर्नको लागि तयार अवस्थामा हुनुहुन्छ। कहाँबाट आउनुभएको हजुरहरू? भोजपुरबाटै हो? ए ल, आज साकेला सिली प्रतियोगिता पनि हुँदैछ र त्यसको लागि तयारी भएर एउटा टिम यतापट्टि बस्नु भएको छ। अब के कस्तो हुन्छ साकेला सिली प्रदर्शनी, हामी सम्पूर्ण दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने नै छौँ। अहिले चाहिँ हामी दर्शकवृन्द साकेला सिली प्रतियोगिता हेरिरहेका छौँ र यहाँ विभिन्न स्थानहरूबाट, खोटाङ र भोजपुरबाट लगायत अन्य जिल्लाहरूबाट पनि 23-24 टिम चाहिँ साकेला सिली प्रदर्शनीको लागि आउनुभएको छ र यहाँनिर चाहिँ साकेला सिली प्रदर्शनी भइरहेको छ भने आज चाहिँ मानिसहरूको उपस्थिति पनि निकै बाक्लो छ। माथिसम्म एकदमै भिडभाड रहेको देख्न सकिन्छ र कार्यक्रम निकै भव्य हुँदैछ। यसपछि हामी ज्वाला राई, गायक ज्वाला राईको प्रस्तुतिहरूलाई पनि प्रस्तुत गर्नेछौँ र।
र आज निकै रमाइलो पनि भइरहेको अवस्था छ। आज तेस्रो दिन हो यो कार्यक्रमको चाहिँ तेस्रो दिन भएको कारणले आज धेरै मानिसहरूको उपस्थिति छ। यतापट्टि अर्को टिम पनि तयारी अवस्थामा हुनुहुन्छ। हजुरहरू चाहिँ कहाँबाट आउनुभएको?
हजुर, तयारी भइसक्यौँ हजुर।
कहाँबाट आउनुभएको नि?
हजुर, टेम्के मयौँ 4 हजुर।
4 नम्बर वडाबाट आउनुभएको। ल ठिक छ। यसपछिको तपाईँहरूको पालो।
हजुर हजुर।
यहाँहरूको समय 2 मिनट रहेको जानकारी गराउँछु।
यहाँनिर पनि अर्को टिम साकेला सिली प्रदर्शनीको लागि तयारी अवस्थामा हुनुहुन्छ। र यो ढोल चाहिँ कति ठुलो के, ओहो, यो ढोल त अनि धेरै ठुलो छ नि हजुर।
हजुर, यो
ए किराँतीको मनै ठुलो हो।
हजुर हजुर,
ए कहाँबाट आउनुभएको नि तपाईँहरू?
यो हामी ट्याम्के मयौँ 3 अन्नपूर्ण।
ट्याम्के मयु 3 नम्बरबाट।
हजुर हजुर हजुर।
अब यसपछिको तपाईँहरूको प्रदर्शनी। ल यहाँनिर चाहिँ दर्शकवृन्द साकेला सिली प्रदर्शनीको लागि ट्याम्के मयु गाउँपालिका वार्ड नम्बर 3बाट आउनुभएको टिम देख्न सकिन्छ। र उहाँहरूको मलाई रोचक लागेको चाहिँ ढोल हेर्नुहोस् यति ठुलो, र उहाँहरूले के भन्दै हुनुहुन्छ भने किराँतीको मनै ठुलो भन्दै हुनुहुन्छ, ठ्याक्कै हो पनि। र यसरी चाहिँ अब उहाँहरूको साकेला सिली प्रदर्शनी हुँदैछ, हामी हेर्ने नै छौँ केही क्षण पश्चात। यहाँ किराँत राई यायोखा प्रारम्भिक कार्य समिति ट्याम्के मयु गाउँपालिका 3 अन्नपूर्ण भोजपुर भनेर बोर्ड पनि बनाउनु भएको छ र उहाँहरूको सिली प्रदर्शनी हामी अवलोकन गर्ने नै छौँ। भोजपुर नगरपालिकाबाट आउनुभएको टिम हुनुहुन्छ यतापट्टि। अब उहाँहरूको प्रदर्शनी पनि हामी अवलोकन गर्ने नै छौँ। र उहाँहरूलाई चाहिँ यसरी यस्तो लोपोन्मुख कुराहरूलाई पनि ल्याइराख्नु भएको देख्न सकिन्छ। पिरा, विभिन्न कुराहरू, यस्तो यो तान बुन्ने हरेक कुराहरू चाहिँ उहाँहरूले प्रदर्शनी साकेला सिली प्रदर्शनीमा प्रस्तुत गर्दै हुनुहुन्छ। यो एउटा महत्त्वपूर्ण कुरा पनि हो।
केला साकेला सिल्ली प्रतियोगिता 2081 सांस्कृतिक पर्यटन तथा कृषि मेला हाम्रो सहभागिता भन्ने मूल उद्देश्यका साथ हामी सहभागी भएका छौँ। किराँत एले स्मारक सम्वत 3804 तथा कलिगत 5085 को यो ऐतिहासिक मेलामा उपस्थित हुनुहुने सबैमा सुम्निमा कृषि सहकारी संस्था लिमिटेड भोजपुर नगरपालिका 6 देउराली हार्दिक शुभकामना व्यक्त गर्दछ। हामीले आज प्रदर्शन गर्ने सिल्लीको नाम सिक्की, यसलाई तायामा खियामा पनि भनिन्छ।
सिक्की सिल्ली प्रदर्शनी हुँदैछ अब चाहिँ दर्शकवृन्द, सिक्की सिल्ली प्रदर्शनी हुँदैछ। यहाँ चाहिँ खास गरी यो तान बुन्ने कार्यक्रमहरूदेखि लिएर ढिकी जातो लगायतका अन्य कुराहरू देख्न सकिन्छ र यो निकै महत्त्वपूर्ण पनि प्रस्तुत गरिरहेका छन्।
हाम्रो कलाकार साथीहरूले सिल्ली सुरु गरिसक्नु भएको छ।
यहाँहरूको समय सुरु भएको छ।
सिक्की सिल्लीको पहिलो सिल्ली भस्मे फाड्ने सिल्ली गरिरहनु भएको छ हाम्रा कलाकार साथीहरूले।
यहाँनिरको साकेला सिल्ली सिक्की सिल्ली रहेको छ। तपाईँहरूले जानकारी पाइसक्नु भएको छ भने यो चाहिँ निकै महत्त्वपूर्ण छ। यहाँ ढिकी कुट्दै गरेको, जातो पिन्दै गरेको लगायत तान बुन्दै गरेको दृश्यहरू र जाँड छान्दै गरेको सबै दृश्य देख्न सकिन्छ।
दोस्रो सिल्ली खन्ने सिल्ली गरिरहनु भएको छ हाम्रा साथीहरूले।
यो चाहिँ मलाई निकै रोचक लाग्यो। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लागिरहेको छ कमेन्ट गरेर अवश्य पनि बताउनु होला।
हाम्रो मुन्दुम अनुसार पहिलो सृष्टिका कार्यहरू भन्ने गरिन्छ।
तपाईँ हलो, त्यसै गरी यो हुम र दुवा बोकेर पनि नाच्दै गरेको देख्न सकिन्छ।
हाम्रो कलाकार साथीहरूले कपासको बिउ छर्ने सिल्ली गरिरहनु भएको छ। हाम्रो कलाकार साथीहरूले कपास टिप्ने सिल्ली गरिरहनु भएको छ।
चर्खामा लाग्ने काम गरिरहनु भएको छ धागो।
दिदी, यो चाहिँ ढिकी है, बहिनी हुनुहुन्छ कि दिदी?
र यस कार्यलाई आज जुन विद्यालयमा शैक्षिक भ्रमणमा पाउनु भएको महानुभावहरूलाई तालीले स्वागत गरिदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब मैले दिदी नै भने ढिकी। यो सिली प्रदर्शनीमा ल्याउनु भयो। यो चाहिँ डालो धान होइन? हजुर। ल, यो चाहिँ एकदमै राम्रो लाग्यो है तपाईँहरूको सिली।
यसै गरी यसपछि
तपाईँको सायद प्रथम पनि हुन्छ होला।
किराँती आयोखा प्रारम्भिक कमिटी चाम्लिङ सेवा समाज
हजुर। अनि यो चाहिँ ए जाँड छानेको यो मटिया, यो लोपोन्मुख कुराहरूलाई तपाईँहरूले प्रमोट गर्दै हुनुहुन्छ होइन?
राइदिनु हुनका लागि
ए हुन्छ, म यता हेर्छु है त। एकदमै राम्रो प्रदर्शनी हामीले हेऱ्यौँ दर्शकवृन्द। र यहाँनिर चाहिँ एकदमै लोपोन्मुख कुराहरू छ र यो जाँड छान्ने होइन यो चाहिँ? हजुर। अनि यो चाहिँ तान बुन्ने।
तान बुन्ने चर्खा हाम्रो।
हजुर। अनि यो जातो तपाईँहरूको प्रथम हुन्छ होला, मलाई त्यस्तो लाग्यो,
जाँतो।
हजुर, हामी त जाँड, हामी त अब मर्दा पर्दा जे गर्दाखेरि हामी त जाँड चाहियो क्या पहिले।
एकदम राम्रो। र लोप, हजुर हो, लोप हुन लागेको कुराहरूलाई चाहिँ देखाउनु भयो क्या तपाईँहरूले ठ्याक्कै। अनि यतापट्टि जुवा, हलो, अनि यो के भन्छ घुम, यो ठ्याउरी, अनि यो खुकुरी भिर्नु भएको छ। कति रमाइलो लाग्यो, खुसी लाग्यो। र तपाईँहरूको प्रथम हुन्छ होला। हस् हस्, मैले सबै खिचेँ मन परेर है।
जाँड
हजुर हजुर,
पिउनुहुन्छ होला नि सरहरू, जाँड पिउनुहुन्छ होला नि।
जाँड त पिउला कि, तर एकदम राम्रो चाहिँ लाग्यो कि। ए यहाँ जाँड छानेको पनि छ।
एकछिन त बनाउँ न।
ल
पहिलाको हाम्रो पुर्खाहरूले
प्रस्तुत गर्नुहुनेछ।
हजुर
चाहिँ यस्तोबाट कपडा बनाउँथेछ, यहाँबाट कपासबाट, ऊनबाट अथवा जेबाट पनि।
हजुर हजुर
त्यही भएर हाम्रो कपासबाट ऊन धागो बनाउने, धागोबाट कपडा बनाउने हाम्रो प्रचलन यो लोप हुँदै गएको हुनाले हामीले चाहिँ यसलाई चाहिँ
बनाउनु, हजुर एकदमै हो,
ए नमस्ते।
पुनरुत्थान गरौँ भनेर हामीले चाहिँ यो प्रदर्शन गरेका छौँ।
हजुर
हाम्रो जाँतो र ढिकी पनि हराइसकेको कुरा हो, त्यही भएर पनि हामीले यसलाई चाहिँ हाम्रो छोरा नातिले पनि देखोस् भनेर हामीले चाहिँ एउटा हजुर यसलाई चाहिँ हामीले यो गरिरहेका छौँ।
ढिकी पनि छ, हो हो सही। हजुर, यसलाई प्रदर्शनी गर्नुभयो र तपाईँहरूको प्रस्तुति अति नै राम्रो पनि थियो।
हाम्रो हजुर एकदम हजुर धन्यवाद यसको लागि।
सायद अब फर्स्ट पोजिसनमा आउन पनि सक्छ होइन?
हजुर
अलिअलि जान्दैछु, हाम्रो छोरा नातिले नि यो नबिर्सोस् भनेर यसरी हामीले
नबिर्स, हजुर, लोप हुनबाट बचाउनको लागि पनि यो गर्दै हुनुहुन्छ।
बचाउँ भनेर।
हजुर हुन्छ, हो एकदम
लोप हुनबाट बचाउँ भन्ने हाम्रो संस्कार संस्कृतिलाई।
यसपछि
हुन्छ, धन्यवाद छ जानकारी गराइदिनुको लागि।
Thank you हजुर।
हस्, अब चाहिँ यहाँनिर दर्शकवृन्द खोटाङ जिल्लाको साकेला गाउँपालिकाबाट आउनुभएको टिमले साकेला सिली प्रदर्शनी गर्दै हुनुहुन्छ र यहाँ चाहिँ खास गरी भोजपुर जिल्ला, खोटाङ जिल्ला लगायतका अन्य जिल्लाहरूबाट पनि साकेला सिली प्रदर्शनी गर्नको लागि चाहिँ आउनुभएको देख्न सकिन्छ।
यहाँको समय सुरु भइसकेको छ।
यो चाहिँ केबाट बनेको हो नि?
सिंह, अर्नाको सिंह।
सिङ नै हो, अर्नाको सिङ। ओहो, आजको साकेला सिली प्रदर्शनीमा, प्रतियोगितात्मक साकेला सिलीमा चाहिँ प्रथम स्थान ओगट्न सफल।
यहाँलाई अब नि जो जसलाई चित्त बुझ्दैन भने हामीले टिमहरूले दिएका कुनै अङ्कमा पेमेन्ट गरेको छैन, हामी तबाने
तपाईँहरू कहाँबाट आउनुभएको हो? कुन कुन गाउँपालिका? भोजपुर नगरपालिकाबाट आउनुभएको। उहाँहरूको टिम प्रथम भएको छ है। ल बधाई छ तपाईँहरूलाई।
यसो भन्दै आगामी दिनहरू यस्तो मस्त थुप्रै हुन्छ अरे होइन।
अब चाहिँ हामीले साकेला सिली प्रतियोगिताको प्रथम स्थान ओगट्न सफल टिमलाई बधाई पनि दिइसकेका छौँ र साकेला सिलीको कार्यक्रम अब सकिएको छ भने अब चर्चित गायक ज्वाला राईको प्रस्तुतिहरू पनि हामी हेर्ने नै छौँ।
यहाँ एउटा कुरा है, फर्स्ट सेकेन्ड थर्ड विशेष पाउनुभयो, अरू जो चाहिँ यहाँ सहभागी हुनु सबैलाई सान्त्वना पुरस्कार।
अब चर्चित गायक ज्वाला राईले आफ्नो प्रस्तुति दिन लागिरहनु भएको अवस्था छ।
ट्याम्के मयुङ सबैजना यता हुनुहुन्छ, स्टेज यता छ, कसो गरेर मिल्छ हजुर? अलिकति भेला हुनु पर्यो यतातिर अगाडि, हल्ला पुगेन है। सबैले।
त गर्छु भन्छौ, माया त गर्छु भन्छौ, कस्तो छ खै तिम्रो चाल पो। माया त गर्छु भन्छौ, कस्तो छ खै तिम्रो चाल पो। ख्यालैमा बुन्ने हो कि तिमीले माया जाल पो, ख्यालैमा बुन्ने हो कि तिमीले माया जाल पो। कि कसो? हेर्दा त परी जस्ती छौ, थाहा छैन मन कि कस्ती छौ, छैन केही आधार भर पर्ने छौ कि तिमी छल गर्ने। हेर्दा परी जस्ती छौ, थाहा छैन मन कि कस्ती छौ, छैन केही आधार भर पर्ने छौ कि तिमी छल गर्ने। विश्वास तिमीलाई गरौँ म आफै पर्ने पो हो कि गाल पो, विश्वास तिमीलाई गरौँ म आफै पर्ने पो हो कि गाल पो। ख्यालैमा बुन्ने हो कि तिमीले माया जाल पो, ख्यालैमा बुन्ने हो कि तिमीले माया जाल पो। कस्तो हुँदैछ? हल्ला पुगेन। तात्तिँदै आयो कि आएन त अब? भेटेको धेरै भएको छैन, पिरती हामीले लाएको छैन, बहाना पार्दै छेउ सर्छौ, तिम्रो नै हुँ म झै गर्छौ कि कसो? भेटेको धेरै भएको छैन, पिरती हामीले लाएको छैन, बहाना पार्दै छेउ सर्छौ, तिम्रो नै हुँ म झै गर्छौ। पानी बिनाको माछा चाहिँ तिमीले पार्ने पो हो कि हाल पो, पानी बिनाको माछा चाहिँ तिमीले पार्ने पो हो कि हाल पो। ख्यालैमा बुन्ने हो कि तिमीले माया जाल पो, सबले ख्यालैमा बुन्ने हो कि तिमीले माया जाल पो, ख्यालैमा बुन्ने हो कि तिमीले माया जाल पो, ख्यालैमा बुन्ने हो कि तिमीले माया जाल पो।
दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। आज मुन्दुम ट्रेल भ्रमण वर्ष सन् 2025लाई सफल बनाउनको लागि गरिएको संस्कृति पर्यटन तथा कृषि मेला महोत्सवको चौथो दिन र आज चाहिँ यहाँ एउटा निकै महत्त्वपूर्ण लोपोन्मुख कार्यक्रम हुँदैछ, जसलाई आर्चरी पनि भनिन्छ भने धनुष बाण प्रतियोगिता पनि भनिन्छ, धनुष बाण पनि भनिन्छ। र धनुष बाण प्रतियोगिताको रमाइलो दृश्य हामी आज तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ भने आज चाहिँ मनोज गजुरेल जुन नेपालका चर्चित हास्य कलाकार हुनुहुन्छ उहाँको प्रस्तुति पनि रहनेछ भने भीषण मुखारुङ जो चर्चित गायक हुनुहुन्छ उहाँको प्रस्तुति पनि रहनेछ र हामी सम्पूर्ण दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने छौँ। आज चौथो दिन र भोलि पाँचौँ दिनका दिन चाहिँ चर्चित गायक शिव परिवारको पनि उपस्थिति रहनेछ। र अब चाहिँ हामी महोत्सव स्थलतर्फ नै अगाडि बढ्दैछौँ।
आफ्नो एरोले तीरले कसैलाई पनि पोइन्ट आउट गर्न पाउनेवाला छैन।
अब चाहिँ यहाँनिर दर्शकवृन्द एकदमै परम्परागत आर्चरी खेल सुरु हुन लागिरहेको अवस्था छ।
र गेममा आफूले जहिले तहिले अनुशासित खेलको नियम र अनुशासनमा रहेर खेल्नुहुनेछ।
यसलाई अब धनुष बाण भनेर पनि बुझ्न सकिन्छ खास गरी, तर आर्चरी हो यो र ट्रेडिसनल तरिकाले नै, परम्परागत तरिकाले नै यहाँ चाहिँ अब आर्चरी खेल सुरु हुन लागिरहेको छ।
र यहाँहरूले स्कोर गरेको नम्बरको आधारमा पहिलो, दोस्रो, तेस्रो हुनुहुनेछ।
निकै रोचक हुनेछ। हामी सम्पूर्ण दृश्य तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ र म पनि यसमा सहभागी भएको छु।
हेरौँ म के पोजिसन ल्याउने रहेछु, त्यो पनि तपाईँहरूमाझ म प्रस्तुत गर्नेछु।
र महिला पुरुष सबैको डिस्टेन्स अलिकति फरक छ, तर तपाईहरुको चाहिँ के परम्परागत मुताबिक चाहिँ उहाँको प्रमुख आतिथ्य गर्न गइरहेको छौँ।
102 वर्ष पुग्नुभएको दोस्रो विश्वयुद्धमा सहभागी हुनुहुने उहाँ आदरणीय बाजे हुनुहुन्छ।
र म गाउँपालिका अध्यक्षज्यू र उपाध्यक्षज्यूलाई पनि यो मञ्चमा आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
102 वर्ष पुगिसक्नु भएको र उहाँले अब यो धनुष बाण अथवा आर्चरी प्रतियोगिताको उद्घाटन गर्दै हुनुहुन्छ।
उहाँहरूको साया चोकमा गर्ने।
दोस्रो विश्वयुद्धका योद्धा टेम्के मयुङ गाउँपालिकाको ज्येष्ठ नागरिक जमदार इन्द्रबहादुर वयोवृद्ध इन्द्रबहादुर राईबाट हुन लागिरहेको छ। जोरदार तालीले स्वागत गर्नुहोला। धन्यवाद। दोस्रो विश्वयुद्धका योद्धा टेम्के मयुङका ज्येष्ठ नागरिक जमदार
अब चाहिँ कार्यक्रम उद्घाटन भइसकेको अवस्था छ र अब हामी क्रमैसँग कसले यो आर्चरी प्रतियोगितामा यो टार्गेटमा यो निशाना लगाउन सफल हुनुहुन्छ त्यो दृश्य हेर्नेछौँ।
102 वर्षको जमदार इन्द्रबहादुर राईबाट हाम्रो कार्यक्रम उद्घाटन भइसकेको छ। अब हाम्रो प्रतियोगिताको कार्यक्रम पनि
अब चाहिँ आर्चरी प्रतियोगिता सुरु हुन लागेको अवस्था छ र जसमा पहिलो चरणमा लेडिजहरूलाई प्राथमिकता दिएको छ, त्यसपछि जेन्ट्सहरूको पालो आउनेछ र हामी अब अवलोकन गर्दैछौँ।
ल पहिलो महिला प्रतियोगी, धन्यवाद। पहिलो एरो हानिसक्नु भएको छ। अब दोस्रो एरो, जम्मा हाम्रो 3वटा एरो प्रहार गरिनेछ। धन्यवाद। कति
कतिमा लाग्यो तर?
8 नम्बरमा प्रहार गर्नुभएको छ हाम्रो आँखाले हेर्दाखेरि।
ल, उहाँले चाहिँ अहिले ठ्याक्कै 8 नम्बरमा प्रहार गर्न सफल हुनुभएको छ र 3 पटक प्रहार गर्न पाइने रहेछ। यहाँ चाहिँ यसको नियमअनुसार
धन्यवाद। उहाँको तीनवटै एरो प्रहार गरिसक्नु भएको छ।
दुईवटा आउट भएको छ भने एउटा 8 नम्बरमा प्रहार भएको छ।
दोस्रो एरोले उहाँले
अब चाहिँ यहाँनिर दर्शकवृन्द दोस्रो महिला प्रतियोगी गोपी हाङमा राईले यो प्रहार गर्दै हुनुहुन्छ र उहाँले अब कतिसम्म प्रहार गर्न सफल हुनुहुन्छ त्यो हेरौँ।
धन्यवाद। उहाँले पहिलो एरो प्रहार गरिसक्नु भएको छ गोपी हाङमाले। राम्रो प्रहार, उहाँले दोस्रो एरो प्रहार गरिसक्नु भएको छ।
कतिमा तर लास्टै बाहिर गएछ नि त।
त्यो त आउटै भइगयो नि।
उहाँको तेस्रो एरो पनि प्रहार भइसकेको छ। धन्यवाद।
उहाँको चाहिँ तिनवटै एरो आउट भएको अवस्था छ।
पार्वती विक,
अब यहाँनिर चाहिँ तेस्रो महिला प्रतियोगी पार्वती विक आउँदै हुनुहुन्छ। अब उहाँले कतिको टार्गेटमा प्रहार गर्न सफल हुनुहुन्छ हेरौँ। आउट पार्वती विकको।
धन्यवाद। उहाँको पहिलो एरो प्रहार भइसकेको छ। उहाँको पार्वती विकको दोस्रो एरो पनि प्रहार भइसकेको छ।
पार्वती विकको तिनवटै एरो निशानामा लाग्न सफल भएको छैन, आउट भएको अवस्था छ।
पार्वती विकको तीनवटै एरो प्रहार भइसकेको छ। धन्यवाद। अब सुरु हुन लागिरहेको छ।
हामी यो रमाइलो खेल आर्चरी प्रतियोगिता हेरिरहेका छौँ जसमा 3जना महिलाहरू सहभागी हुनुहुन्थ्यो। उहाँहरूको दुईजनाले चाहिँ निशाना लगाउन सक्नु भएन भने एकजनाले चाहिँ दुईचोटि निशाना लगाउनु भएको छ।
अब यो हामीले विनर छुट्याउनु पर्ने कारणले गर्दाखेरि
अब यसपछिको भनेको पुरुषहरूको आर्चरी प्रतियोगिता हुँदैछ र जसमा चाहिँ लगभग 50जनाको हाराहारीमा प्रतियोगीहरू सहभागीहरू हुनुहुन्छ र हामी अब त्यो दृश्यहरू पनि केही बेर अवलोकन गर्नेछौँ। अब चाहिँ दर्शकवृन्द पुरुष आर्चरी प्रतियोगिताको प्रथम राउन्ड सुरु भइसकेको अवस्था छ र यहाँ दुईजना प्रतियोगीहरूले अब आर्चरी सुरु गर्दै हुनुहुन्छ, अर्थात् बाण हान्ने कार्यक्रम सुरु गर्दै हुनुहुन्छ। हेरौँ अब के कस्तो हुन्छ।
र हाम्रो धन्यवाद। उहाँहरूको पहिलो राउन्डको एरो प्रहार सकिसकेको छ।
आउट भएको छ,
First arrow
first arrow out भइसकेको अवस्था छ। सेकेन्ड हेरौँ अब यतापट्टि फर्स्ट एरो सफल भएको छ भने उतापट्टिको
मनोज कुमार राईको पनि दोस्रो एरो प्रहार सकिसकेको छ।
सकिसकेको छ दोस्रो मनोज कुमार राईको।
भक्तिराज राईको पनि सकिसकेको छ। भक्तिराज राई र मनोज कुमार राईको पहिलो राउन्डको एरो प्रहार सकिसकेको छ। शुभराज राई र सपराज राईको पहिलो एरो प्रहार भइसकेको छ।
पहिलो एरो चाहिँ आउट भइसकेको पनि छ दुईजनाकै। अब दोस्रो एरो प्रहार हुँदैछ, दोस्रो एरो पनि आउट भइसकेको छ।
शुभराज राई र सपराज राईको दोस्रो एरो पनि प्रहार भइसकेको छ। उहाँहरूको अहिलेसम्म ब्ल्याङ्क फायर छ।
अब तेस्रो पनि आउट भइसकेको अवस्था छ।
शुभराज राई र सपराज राईले तिनवटै एरो ब्ल्याङ्क फायर गर्नुभएछ।
शुभराज राई र सपराज राईको तिनटै एरो आउट भइसकेको अवस्था छ।
अब
अब सरोज राई र विवेक कुलुङको पालो आएको छ।
साराहाङ राई,
अहिलेसम्म सबैले प्राय आउटै गर्नुभएको छ, कसैले पनि कुनै नम्बर ल्याउन सफल हुनुभएको छैन। र अब के कस्तो हुन्छ त अगाडि हामी हेर्नेछौँ र को प्रथम हुनुहुन्छ त्यो पनि तपाईहरुलाई नतिजा पनि प्रत्यक्ष हामी प्रस्तुत गर्नेछौँ।
जीवन राई मुकारुङ,
र खेल चाहिँ निकै रमाइलो पनि भइरहेको छ।
विवेक राई पुलुङ र साराहाङ राईले पनि ब्ल्याङ्क फायर गर्नुभएको छ।
दुईटै आउट भएको छ।
मनोज आचार्य, मिलन अधिकारी,
म पनि यो आर्चरी प्रतियोगितामा सहभागी भइरहेको छु र अब म यहाँ धनुष बाण हान्न लागिरहेको छु।
उहाँहरू सञ्चारकर्मी पनि हुनुहुन्छ।
कस्तो हुन्छ हेरौँ।
मनोज आचार्यले पहिलो एरो प्रहार गर्न लागिरहनु भएको छ।
ला
राम्रो प्रहार,
राम्रो प्रहार माथि गयो, भएन,
राम्रो प्रहार गर्नुभएको छ। र मिलन अधिकारी, हाम्रो विराट टेलिभिजनका सञ्चारकर्मी भाइ मिलन अधिकारीले टार्गेटमा लाउन सफल हुनुभएको छ।
गए। ल ठिक छ, मिलनले हानिदियो।
तपाईँ अगाडि नेतालाई राखेर व्यङ्ग्य गर्नुहुन्छ, तपाईँलाई डर लाग्दैन? आज म जवाफ दिन्छु। मलाई मेरो शब्दकोशमा डर भन्ने शब्दावली छैन सर। यहीँ पनि कसैले मलाई खुकुरी उच्याएर आओस् न, म नडराइकन सक्छु।
त्यस्तो कलाकार मै मात्रै हो। दोस्रो प्रश्न सोध्छन्, ओ मनोजजी यो के हो,
तपाईँ त जसको क्यारिकेचर गर्दा पनि हुबहु त्यस्तै देखिन्छ, के जादु छ तपाईँको अनुहारमा? प्रचण्ड बने प्रचण्ड, मोदी बने मोदी, ट्रम्प बने ट्रम्प, यो अनुहारमा के लुकेको छ? यसको खास कारण के हो?
दर्शकबिन, मुन्दुम ट्रेल भ्रमण वर्ष सन् 2025लाई सफल पार्नका लागि ट्याम्के मयु गाउँपालिकाले आयोजना गरेको संस्कृति पर्यटन तथा कृषि महोत्सवको पाँचौं दिनसम्मको प्राय सबै दृश्यहरू हामीले प्रस्तुत गर्ने जमर्को गर्यौं। हामीले यहाँ प्रस्तुत गरेका दृश्यहरू टिपिकल थिए, लोपोन्मुख कुराहरूलाई हामीले प्रमोट गर्ने प्रयास गर्यौं। तर हामीले राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारहरूका प्रस्तुतिहरूलाई भने पूर्ण रूपमा यहाँ प्रस्तुत गर्न सकेनौँ, किनकि उहाँहरूको कन्टेन्ट एउटा कपिराइट लाग्ने सम्भावना पनि हुन्छ। साथै उहाँहरूले अनुरोध पनि गर्नुभएको थियो हाम्रो सम्पूर्ण दृश्यहरू तपाईँहरूले युट्युब मार्फत प्रस्तुत नगरिदिनु होला भनेर, र उहाँहरूको भनाइलाई हामीले मान्दै हामीले टिपिकल कुराहरूलाई चाहिँ यस भिडियोमा उतार्ने प्रयास गऱ्यौँ। आजको भिडियो समग्रमा तपाईँहरूलाई कस्तो लाग्यो त कृपया कमेन्ट गरी अवश्य पनि बताइदिनु होला। भिडियो मन परे लाइक गरी धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्दै आजको लागि यस भिडियोबाट अनि तपाईँहरू माझबाट पनि बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।